नेपाली लोक संस्कृति, लोक साहित्य, बाल साहित्यका क्षेत्रमा योगदान गर्ने स्रष्टा र संस्थाहरूलाई सम्मानित गर्ने उद्देश्यले निरन्तर रूपमा यो संस्था अघि बढिरहेको छ र यस क्रममा यहाँहरू सबैको सदाशयता, सद्भाव र समर्पणले हामी अभिप्रेरित छौँ।
5 लाख थप गर्ने घोषणापछि अक्षय कोषमा रु 25 लाख पुगेको छ। यसबाट मुलुकका साहित्य, बाल साहित्य, लोकगायन एवं शिक्षा आर्जन गर्ने विद्यार्थीहरू समेतलाई नगदका साथ अझ उत्साहपूर्वक पुरस्कृत गर्नेछ।
लोकगायक नवीनकुमार खड्काज्यूलाई म सम्मान ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्छु। पुरस्कारको रकम र सम्मान पत्रले सम्मान गर्नुहुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु र उहाँलाई अर्पण गरिने सम्मान पत्रमा लेखिएको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। नेपाली लोकगीत गायनका क्षेत्रमा विगत लामो समयदेखि सक्रिय रहँदै विशेष गरी नेपालको विविध क्षेत्रका लोकगीत सङ्कलन, गायन र प्रकाशनका माध्यमबाट नेपाली लोकगीत र लोक संस्कृतिको संरक्षण र सम्वर्धनमा उल्लेख्य योगदान गर्नुभएका तपाईँ श्री नवीनकुमार खड्का सङ्खुवा सभालाई 2069 सालको नूरगङ्गा लोकगीत गायन राष्ट्रिय प्रतिभा पुरस्कार नगद रु 1 लाख सहित यो सम्मान पत्र अर्पण गरिएको छ। यहाँको सुख, शान्ति एवं साङ्गीतिक जीवनको उत्तरोत्तर प्रगतिका निम्ति हार्दिक कामना गर्दछौँ। प्रमुख अतिथि मन्त्री परिषद अध्यक्ष श्री खिलराज रेग्मीज्यू, अध्यक्ष प्रबन्ध समिति प्राडा चुडामणि बन्धुज्यू, संयोजक मूल्याङ्कन उपसमिति प्राध्यापक राजेन्द्र सुवेदी, संरक्षक नूर प्रताप जबरा, 2070 पौष 12 गते शुक्रबार, काठमाडौँ। डाक्टर गङ्गा प्रसाद अकेलाज्यू, धनुषा। साहित्य र संस्कृतिका क्षेत्रमा विगत लामो समयदेखि सक्रिय रही यहाँले कविता, काव्य, समालोचना, अनुवाद आदि विविध विधाका कृति प्रकाशनका माध्यमबाट उल्लेख्य योगदान गर्नुभएको छ। विशेष गरी मैथिली संस्कृति र मैथिली लोक साहित्यको सिर्जना, संरक्षण र सम्वर्धनमा समर्पित यहाँले भाषा, साहित्य र संस्कृतिको उन्नयनका लागि गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई नूरगङ्गा विशिष्ट प्रतिभा सम्मान समर्पण गरिएको छ। यहाँको सुख, शान्ति र सृजनशील जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यसै गरी भाषा साहित्यका क्षेत्रमा विगत लामो समयदेखि सक्रिय भई कविता, काव्य, आख्यान तथा विशेष गरी उपन्यास विधामा सृजनशील रहँदै 1.5 दर्जन कृति प्रकाशनका माध्यमबाट भाषा साहित्यको उन्नयनमा उल्लेख्य योगदान गर्नुभएका तपाईँ श्री शिवभक्त शर्मा पाल्पालाई 69 सालको लुम्बिनी अञ्चल स्तरीय नूरगङ्गा प्रतिभा पुरस्कार नगद रु 25,000 सहित यो सम्मान पत्र अर्पण गरिएको छ। यहाँको सुख, शान्ति एवं सृजनशील जीवनको उत्तरोत्तर प्रगतिका निम्ति हार्दिक कामना गर्दछौँ। 2069 सालको नूरगङ्गा बाल साहित्य राष्ट्रिय नवप्रतिभा पुरस्कार नगद रु 15,000 सहित यो सम्मान पत्र अर्पण गरिएको छ। लोकगायक श्री शिरीष देवकोटालाई आफ्नो पुरस्कार ग्रहण गर्नुहुन म अनुरोध गर्छु। 2069 सालको लुम्बिनी अञ्चल स्तरीय नूरगङ्गा लोकगीत गायन नव प्रतिभा पुरस्कार नगद रु 15,000 सहित यो सम्मान पत्र अर्पण गरिएको छ। यहाँको सुख, शान्ति र साङ्गीतिक जीवनको उत्तरोत्तर प्रगतिका निम्ति हार्दिक कामना गर्दछौँ। प्रवेशिका परीक्षामा पाल्पा जिल्लाबाट सर्वोत्कृष्ट सामुदायिक विद्यालय मध्येबाट छात्रातर्फ सर्वाधिक अङ्क प्राप्त गर्ने श्री प्रतीक्षा काफ्लेलाई आफ्नो पुरस्कार ग्रहण गर्नुहुन म अनुरोध गर्छु। यसै गरी विक्रम सम्वत 2069 सालको प्रवेशिका परीक्षामा लुम्बिनी अञ्चल पाल्पा जिल्लाका सामुदायिक विद्यालय मध्येबाट छात्रतर्फ सर्वाधिक अङ्क 89.62% अङ्क प्राप्त गर्ने श्री सुदीप मरासिनीलाई पुरस्कार नगद रु 60,000 सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। पुरस्कार ग्रहण गर्न अनुरोध गर्छु। बुद्धिद्वारा प्रकाशित झन्डै 100 पृष्ठको यो स्मारिकाको यो पाँचौं अङ्क विमोचन गर्नुभएको छ। प्रमुख अतिथिज्यूलाई म हार्दिक आभार व्यक्त गर्छु। भीममाया जनोत्थान प्रोत्साहन पुरस्कार जनोत्थान प्रतिष्ठानको संयोजनमा प्रत्येक वर्ष प्रतिभाशाली व्यक्तित्व वा संस्थालाई प्रदान गर्ने गरिन्छ। यो वर्ष नेपाली भाषा, साहित्य र पत्रकारिताका क्षेत्रमा योगदान पुर्याउनु हुने पाल्पाली सोमालीका श्री विजय पोखरेल बीके पाल्पालीलाई प्रदान गर्ने निर्णय गरिएको छ। उक्त पुरस्कार तथा सम्मान पत्र ग्रहण गर्न उहाँकी धर्मपत्नी श्री रेणुका भट्टराईलाई अनुरोध गरिएको छ। पुरस्कार राशि नगद रु 20,000 र सम्मान पत्र रहेको छ।
गुठीका तर्फबाट, विशेष गरी प्रबन्ध समितिका तर्फबाट यो सानो सम्मान अर्पण गर्ने कार्यक्रम छ। म आजका प्रमुख अतिथिज्यूलाई यो सम्मान अर्पण गरिदिनुका निम्ति अनुरोध गर्छु दोसल्ला ओढाएर।
कार्यक्रमका सभाध्यक्षज्यू, सम्माननीय मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीज्यू, नूर गङ्गा प्रतिभा पुरस्कार गुठीका संरक्षक नूर प्रताप राणाज्यू तथा यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथि महानुभावहरू सबैमा अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालको तर्फबाट र त्यस संस्थाको अध्यक्षको हैसियतले म नवीन खड्का यहाँहरूमा न्यानो सांस्कृतिक अभिवादन टक्र्याउन चाहन्छु। धेरै कुरा गर्ने भन्दा पनि यहाँ उपलब्ध भएसम्म म आफ्नो एउटा गीत प्रस्तुत गर्ने कोसिस गर्छु। ताली पनि बजाइदिनु।
नेपालमा साहित्यकार, सङ्गीतकार, विद्यार्थी लगायत अन्य विविध क्षेत्रमा क्रियाशील प्रतिभाहरूलाई सम्मान र पुरस्कृत गरी त्यस्ता व्यक्तित्वहरूको मनोबल उच्च राख्न तथा प्रोत्साहन र हौसला प्रदान गर्न भविष्यमा अझ बढी क्रियाशील बनाउँदै नवसृजनाको माध्यमबाट समाजमा योगदान पुर्याउन विभिन्न सामाजिक संस्थाहरू सक्रिय रहेको देखिन्छ।
आजका पुरस्कृत व्यक्तित्वहरूबारे परिचय राखिदिनुका निम्ति म प्राध्यापक राजेन्द्र सुवेदीज्यूलाई अनुरोध गर्छु र उहाँले आजका सम्मानित स्रष्टा डाक्टर गङ्गा प्रसाद अकेलाज्यू, नवीनकुमार खड्काज्यू र शिरीष देवकोटाज्यूका बारेमा संक्षेपमा परिचय, यद्यपि उहाँहरू स्वयं आफैमा परिचय हुनुहुन्छ, म छोटो समयमा त्यो परिचय सम्भव छैन, तैपनि संक्षेपमा परिचय राखिदिनु हुन प्राध्यापक राजेन्द्र सुवेदीज्यूलाई अनुरोध गर्छु। र यसै बिचमा नवीन खड्काज्यूले आफूले सङ्कलन गरेका, आफूले अनुसन्धान गरेका कृतिहरू गुठीलाई प्रदान गर्ने इच्छा राख्नुभएको छ। म हार्दिक धन्यवाद नवीनकुमार खड्काज्यूलाई।
टिस्टा कोशी प्रस्रवण क्षेत्रको सभ्यतासँग उहाँ परिपरिचित हुनुहुन्छ। यस किसिमको एउटा व्यक्तित्व जसका गीतका कृतिहरू अडियो, भिडियो, वृत्तचित्र आदि अनेक किसिमका सामग्रीहरू, त्यसबाहेक उहाँका यो नेपाली संस्कृतिसँग सम्बद्ध, लोक संस्कृतिसँग सम्बद्ध, लोक गायनसँग सम्बद्ध, नेपाली जीवनलाई, नेपालको पहाडदेखि तराईसम्मका जीवनलाई, नेपालभित्र र नेपाल बाहिरको पनि नेपाली जुन सीमा विस्तार छ, नेपाली संस्कृतिको भूगोल छ, त्यहाँसम्म उहाँ विस्तारित हुनुभएको छ। त्यस्ता 14-15वटा भागमा उहाँ वितरित हुनुभएको छ। यो सम्पूर्ण सामग्री सृजना र त्यसलाई विकास गर्ने, त्यसलाई अभिलेखन गर्ने आदि काम गर्नुभएको छ। यदि संस्कृतिलाई निषेध गरिदिने हो भने मान्छे एउटा खाली बोतल जस्तो हुन्छ। हामीलाई सबभन्दा पहिला हाम्रो धर्म र हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रा लोक जीवनका मूल्यहरूबाट हाम्रो यो शरीरलाई, हाम्रो चेतनाको बोतललाई खाली गराउने सबभन्दा पहिला, त्यसदेखि पछाडि खाली बोतलमा जुन रस हाले पनि हुने।
बुझ्नुभयो होला, मादक र साले पनि हुन्छ। त यस किसिमको नेपाली जीवन बनाउने खेल बढी चलिरहेका बेला हामी सम्मान त्यस्तो व्यक्तित्वहरूलाई गरिराखेका छौँ जसले नेपाली जीवनको यो बोतललाई खाली हुन नदेओस् भन्ने प्रेरणा र प्रोत्साहन गरिरहेका छन्। त्यस्ता प्रतिभालाई हामीले सम्मान गरेका हौँ यो गुठी मार्फत। सांस्कृतिक सम्मान र निरन्तरतामा जुटिरहनुहोस्, यो प्रेरणा मिलोस् भन्ने कामना गर्छौँ।